नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। कर्तव्यमा कर्मठ हुने, कार्यक्षेत्रमा सदैव अब्बल, खेलकुदले उनलाई अनुशासन सिकायो, अध्ययनले अनुभव। उनी अर्थात् बसन्त लामा, नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक। अहिले उनको दायित्व समाजलाई भित्रभित्रै सडाउने, गलाउने र मुलुककै लागि अभिशाप बनेको लागु औषधको नियन्त्रण गर्नुसँग जोडिएको छ। यो चुनौतीपूर्ण कार्यभार सम्हालेको उनले धेरै भएको छैन, तर उपलब्धिका पानाहरू भने थपिँदो छन्। 9 महिना महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको कार्यभार सम्हालेपछि बसन्तको जिम्मेवारी लागु औषध नियन्त्रण ब्युरोमा सर्यो। लागु औषध नियन्त्रण एउटा कठिन र चुनौतीपूर्ण कार्य हो नै। प्रहरीको जिम्मेवारी लिएर हरेक ठाउँमा बस्दा कुशलतापूर्वक भूमिका निर्वाह गरेका बसन्तलाई यो ठाउँमा पुग्दा चुनौतीपूर्ण आभास हुनु नौलो कुरा थिएन। तर सक्छु भन्ने उनको सामर्थ्य र आँटले अहिले उनले धेरै हदसम्म सफलताका रेखाहरू कोरिसकेका छन्। लागु औषध दुर्व्यसनीहरूका लागि अहिले नेपाल प्रहरीले चितवन, पोखरा, तनहुँ र वीरगञ्जमा निशुल्क परामर्श केन्द्र सञ्चालनमा ल्याएको छ भने यसै साता नेपालगञ्ज र बुटोलमा पनि थप 2 परामर्श केन्द्र सञ्चालनमा ल्याउँदैछ। यही परामर्श केन्द्रहरू बाटो बिराएकाहरूका लागि अहिले सुधार केन्द्र बन्न सफल भइरहेका छन्। हिप्पी युगदेखि काठमाडौँ र बाँकी विश्वको सम्बन्ध यही लागु औषधले जोडेको तितो यथार्थ सबै सामु छर्लङ्ग छ। नेपाललाई लागु औषधको भूस्वर्गको रूपमा जोडेर प्रचार भयो 70को दशकतिर, जसले नेपालको परिचयमा कालो धब्बा लाग्नु स्वाभाविक थियो भने अहिले पनि नेपाललाई लागु औषधको ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गर्न खोज्नेहरूको संख्याको कमी छैन। तर यी सबै धब्बाहरू मेटाउन अहिले नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो सक्रिय छ। बसन्तले लामो समय आफूलाई खेलकुदमा व्यस्त राखे। फुर्सद पाएसम्म उनले किताबका पानाहरू पल्टाइरहे। आफ्ना पिताको पच्चा पछ्याउँदै नेपाल प्रहरीमा प्रवेश गरेका उनले आफ्नो ब्याचमा अलराउन्ड फर्स्ट बनेर खुकुरी होल्डर नै बने। प्रहरीमा प्रवेश गरेदेखि नै सफलताको फुली थापेका उनले अहिले पनि आफ्नो कर्मक्षेत्रलाई उच्च महत्त्वमा राखेर एकपछि अर्को गर्दै सफलताको खुड्किलोहरू उक्लँदै गएका छन्। प्रहरीको भूमिका र जिम्मेवारीलाई थप मर्यादित र सफल बनाउन लागि परेका बसन्त र आमा लक्ष्मीदेवी स्याङ्बो तामाङको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। निजी स्वार्थ त्यागेर सारा दुःख कष्ट सहेर सन्तानको खुसी र सफलतालाई नै आफ्नो खुसी र सफलता ठान्ने महान व्यक्ति हुन् आमा। आफूलाई बिर्सेर सन्तानलाई अगाडि बढ्ने बाटो देखाउने शक्तिपुञ्ज हुन् आमा। पहिलो पाठशाला सत्यकी पुजारी पनि आमा नै हुन्। सत्य खोज्ने पनि आमा, सत्य चिन्ने पनि आमा, सत्य लिने पनि आमा, सत्य दिने पनि आमा। विश्व ब्रह्माण्ड उठेको छ आमाबाटै, निर्मित भएको छ आमाबाटै, बढेको छ आमाबाटै। बनाउने पनि आमा, चलाउने पनि आमा, बढाउने पनि आमा, पहिलो उच्चारण पनि आमा र अन्तिम उच्चारण पनि आमा। आमा शब्द नै आफैमा ओजपूर्ण र विशाल छ। त्यस्तै विशाल आमा हुन् बसन्त लामाकी आमा लक्ष्मीदेवी स्याङ्बो तामाङ पनि। 80 वर्षको उमेरमा हिँड्दै गरेकी लक्ष्मीको विचारमा जीवन सङ्घर्ष, दुःख सुखको सङ्गम हो। काठमाडौँको ठमेलमा जन्मिएकी लक्ष्मीको नजरमा आमा धरती हुन्। 38 वर्ष हुँदा नै आमा गुमाएकी उनलाई आमाको सोझो व्यवहार र रूप सदैव याद आउँछ।
पहिलाको कस्तो हुनुहुन्थ्यो र है, उहाँ पनि 16 वर्षमै बिहा भएको भन्नुहुन्थ्यो।
हजुर
16 वर्ष होइन, 15 वर्षमा, 16 वर्षमा म जन्मेँ भनेर कुरा गर्नुहुन्थ्यो।
हजुर।
तर छिटै खस्नुभयो उहाँ,
कति वर्षमा?
38 वर्षमै खस्नुभयो।
ए, भनेपछि आमासँग त्यस्तो लामो समय बिताउन पाउनु भएन?
आमासँग त्यति लामो समय 16 सालमै बित्नुभयो, बुवा चाहिँ 18 सालमा बित्नुभयो।
पाइएन है। हजुर हजुर। आमासँगको त्यो सम्झनाहरू कस्तो छ?
राम्रै थियो। उहिले पढ्न जाने भन्ने थिएन क्यारे, पढाउने चलनै थिएन।
हजुर
पढे पनि लुकी लुकी पढ्नु पर्थ्यो। केटी मान्छेले किन पढ्नु पर्यो भन्ने बेला थियो त्यो।
हजुर
अनि आमाले राम्रो गर्नुहुन्थ्यो, स्वेटरहरू बुन्न सिकाउनुहुन्थ्यो। तर 7 वर्षदेखि म आमासँग बसेको छैन, त्यसो भएर त्यति साह्रो याद आउँदैन।
हजुर। 7 वर्षको उमेरदेखि आमाबाट टाढिएर बसेकी उनको बुवा नेपाली सेनामा कार्यरत थिए। कडा स्वभावका बुवा भएको कारण बुवाको नजिक नपर्ने लक्ष्मी आमासँग भने स्वेटर बुन्ने काम सिक्दथिन्। बाल्यकाल सुख सुविधामा बिताएकी उनी 16 वर्षको उमेरमा स्वर्गीय बुद्ध सिंह लामासँग वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। तत्कालीन समयमा नेपाल प्रहरीका हवलदार रहेका बुद्धसँग विवाह बन्धनमा बाँधिएकी उनको विवाह भएको एक वर्ष पछाडि पहिलो सन्तान जन्मिएका थिए। 6 सन्तानलाई जन्म दिएकी लक्ष्मीलाई सन्तान हुर्काउन मुस्किल नै परेको थियो। काठमाडौँमा जन्मेर काठमाडौँमा नै हुर्किएकी लक्ष्मीको सपरिवार विक्रम सम्वत 2020 सालमा वीरगञ्ज गएका थिए। खान दुःख नभए पनि सन्तान पढाउन भने गाह्रो नै भएको थियो उनी र उनका श्रीमानलाई। आफूले पढ्न नपाएकोले पनि लक्ष्मीले सबै सन्तानलाई भने पढाएरै छोडिन्। दुःखका धेरै पहाडहरू चढेकी लक्ष्मी छोरा बसन्त इन्सपेक्टर हुँदाको समयलाई सुखमय क्षणको रूपमा लिने गर्दछिन्। आफ्नै कमाइले वीरगञ्जमा जग्गासहित घर बनाउँदाको समय उनको आँखा अगाडि अहिले पनि ताजै छ। त्यो स्मरण गर्दा उनी प्रफुल्लित हुने गर्दछिन्।
सुखको त अब यिनीहरू सबै ठुलो भयो, अनि बुढो पनि पछि धेरै वर्षपछि इन्सपेक्टर हुनुभयो,
हजुर। ए
झन्डै सही भएर 12 वर्षपछि इन्सपेक्टर हुनुभयो होला।
हजुर
अनि छोरीहरूले पनि एसएलसी गरे, ऊ पनि त्रिजुद्ध हाई स्कुलबाट फर्स्ट डिभिजनमा निस्किएको। त्यही हो। अनिखेर पछि वीरगञ्ज आयौँ, एक कट्ठा जमिन किनेर 5000मा एक कट्ठा जमिन किनेर खपडाको घर बनाएको थियौँ।
हजुर हजुर।
बनाएर अनि बस्दाखेरि अनि मलाई चाहिँ त्यो खपडाको घर चाहिँ सिंहदरबार भन्छ नि, ठुलो राम्रो
आफ्नो घर, आफूले जोडेको आफ्नो घर भन्ने लाग्यो होला हैन?
आफ्नो घर भएछ भनेर राति उठेर नि हेर्थेँ कि म। त्यही हो सुखको चाहिँ।
6 सन्तान मध्येको माइलो सन्तान बसन्त लामा शालीन स्वभावका थिए सानैदेखि। पढाइ र खेलमा सधैँ अब्बल रहेका बसन्तका कारण लक्ष्मीलाई कहिल्यै दुखी हुनुपर्ने अवस्था आएन। विद्यार्थी जीवनमा खेलमा बसन्त पूर्ण रूपमा निपुण थिए। बसन्तले गरेको कुनै बदमासी समेत लक्ष्मीलाई याद छैन। कर्तव्यमा सधैँ कर्मठ रहेका बसन्तलाई आमा लक्ष्मीले एक पटक पनि गाली गर्नु परेन। बाल्य अवस्था कस्तो रह्यो छोराको चाहिँ विशेष गरेर?
छोराको राम्रै रह्यो।
कस्तो हुनुहुन्थ्यो उहाँ सानो बेलामा?
सानोमा उपद्रो चाहिँ होइन, पढ्नुमा एकदम ध्यान दिने।
हजुर।
जाँच आयो भने चाहिँ राति 1 बजीसम्म पढ्ने, बिहान फेरि 4 बजी उठेर पढ्ने। अनि बाउ चाहिँ कराइरहनुहुन्थ्यो, यसको मगज खुस्किन्छ है, यसको मगज खुस्किन्छ भनेर कराइरहनुहुन्थ्यो
धेरै पढेर नसुतेर।
नसुतेर। पढ्नु चाहिँ एकदम ध्यान दिएर पढ्ने, उपद्रो भने केही पनि गरेको छैन।
उहाँको बाल्यकालको त्यस्तो कुराहरू सम्झिनुहुन्छ केही? छोराले यस्तो गर्थ्यो सानोमा भन्ने?
खै त्यस्तो उपद्रो गरेको त केही थाहा छैन।
खानाको चाहिँ सोखिन थियो, खानलाई चाहिँ उसलाई अति भोक लाग्ने। स्कुलबाट आएपछि त्यो बेला खाने भने के हो र, त्यही चिउरा र तरकारी थियो नि। कहिलेकाहीँ पुरी खानु पायो भने दङ्ग पर्थ्यो।
हरेक समयमा आमालाई सुख दिएका बसन्त नेपाल प्रहरीको जागिरको सिलसिलामा रोल्पाको थवाङ पुगेको बेलाको समयमा धेरै रात रोएकी थिइन् आमा लक्ष्मी। ज्यानको बाजी थापेर रोल्पा पुगेका बसन्तको यादले धेरै रात रोएर बिताइन् उनले। आफू रोएर बसेको बेला पनि छोरालाई जागिर छोड्न कहिल्यै दबाब नदिएकी लक्ष्मी आफूलाई भाग्यमानी आमा मान्दछिन्। लक्ष्मी आफै पनि सामाजिक सेवामा सधैँ तल्लीन भएर लागिन्। महिलाहरूको आर्थिक उपार्जन गर्नुपर्छ भन्ने लक्ष्मी समाजको एक संवाहक पनि हुन्। सामाजिक सेवाबाट पनि धेरै सम्मानित समेत भएकी उनी छोरालाई वफादार भएर सधैँ कर्तव्यमा लाग्न सुझाव दिन्छिन्। आफ्नो श्रीमानजी पनि इन्सपेक्टर भइसक्नु भएको थियो हैन?
त्यही भएर
अनि छोरा पनि अब इन्सपेक्टर बन्छु भनेर लागेपछि त खुसी हुनुभएको थियो होला।
खुसी भएँ म, खुसी भएँ त्यो बेला।
कस्तो हुँदो रहेछ आमा यो प्रहरी जीवन चाहिँ? जस्तो प्रहरीको श्रीमती हुँदा अथवा प्रहरीको आमा हुँदा के हो, कस्तो हुँदो रहेछ?
चाडबाड आयो भने कहिले पनि सँगै हुँदैन।
हजुर,
बुढो पनि त्यस्तै हुनुहुन्थ्यो नि, चाडबाड आयो दसैँ आयो आउनु पाउनुहुन्न, अनि तिमीहरू खाऊ न मजाले भनेर भन्नुहुन्थ्यो। अनि दसैँ तिहारमा त छुट्टी नै हुँदैन, तैपनि बिस्मत लागेन।
आफ्नो कर्तव्यमा हुनुहुन्छ भन्ने लाग्यो होला हैन? अहिले चाहिँ अब छोराको प्रगति देख्दा कस्तो लाग्छ?
अहिले त एकदमै खुसी लाग्छ नि त।
अबको दिनमा छोराले के गर्दै हुन्थ्यो जस्तो लाग्छ आमा?
राम्रोसँग उसको प्रगति हुँदै जाओस्, आफ्नो यो पुलिसको नोकरी अवधिभर राम्रोसँग गरेर पेन्सन पाकेर बस्यो भने त्यो खुसी लाग्छ मलाई।
हजुर। नेपाली राष्ट्रिय फुटबल टोलीबाट उनले अन्तर्राष्ट्रिय मैदानमा उत्रिने अवसर पनि पाए। क्रिकेटमा पनि उनको कला कमको थिएन। भारत जस्तो क्रिकेटको जादुमय मुलुकका विभिन्न प्रतियोगितामा पनि बिहारको विभिन्न टोलीबाट उनी बडो खेलाडीको रूपमा सहभागी बन्न पुगे। स्क्वासमा उनी नेपाल प्रहरीका च्याम्पियन हुन् भने टेनिसमा पनि आफूलाई अब्बल राखे। विद्यालय स्तरमा उनले भलिबलमा समेत सबैलाई आकर्षित गर्न सफल भएका थिए। नेपालको सफल क्लब मानिएको थ्री स्टार शहीद स्मारक ए डिभिजन लिगमा 6 वर्ष खेलेका बसन्तले जनकपुर चुरोट कारखाना र बोइज स्पोर्ट्स क्लबमा आबद्ध भएर पनि फुटबलका धेरै प्रतियोगिताहरूमा आफूलाई उभ्याए। आमा लक्ष्मी देवी र छोरा बसन्तको ममताको थप सन्दर्भसहित आउने नै छौँ। त्यसअघि एकैछिनको विश्राम। खेलकुदको माध्यमबाट आफूलाई स्थापित गरेपछि बसन्तले प्रहरीको जिम्मेवारीलाई बढी महत्त्व दिए। पढाइमा सदैव अब्बल उनी अहिले प्रहरीको एक एक जिम्मेवारीमा आफूलाई अब्बल बनाउने दौडमा समर्पित छन्। हरेक जिम्मेवारीमा कुनै न कुनै नौलो काम गर्न रुचाउने उनी जनताको सहजता र सुविधाका लागि हुने सकारात्मक पक्षमा पनि उत्तिकै ध्यान दिने गर्दछन्। 9 महिना काठमाडौँ प्रहरी प्रमुखको भूमिकामा रहँदा बसन्तले समग्र संगठनको छविलाई चुल्याउनमा नै दत्तचित्त रहे। अहिले लागु औषध नियन्त्रण ब्युरोमा रहेर लागु औषध नियन्त्रणमा सक्रिय रहेका बसन्त युवाहरूलाई सही मार्गमा लगाउन सके लागु औषध प्रयोगको ठूलो हिस्सा पुरिनेमा विश्वस्त छन्। बसन्तको नजरमा आमा सम्पूर्ण हुन्। हरेक पीडालाई आफैभित्र राख्ने र कहिल्यै उजागर नगर्ने एवं हरेक पल सन्तानको खुसी मात्र देख्न चाहने व्यक्तित्व हुन् आमा बसन्तका लागि। हरेक अभावमा पनि सबैको राम्रो मात्र चाहने एक मात्र व्यक्ति आमा भएको बसन्तको निष्कर्ष छ।
अनि आमाको सम्बन्धमा अब आमालाई कुन स्थानमा राख्ने भन्ने कुराहरू स्थान छैन हैन। जन्म दिने आमा हैन, जसको कारणले आफू संसारमा आइएको हुन्छ हैन, त्यसैले त्यो आमाको स्थान कहाँ हुन्छ भन्ने कुराहरू त्यो भनेर भन्न सक्ने होइन। त्यसैले अब मेरै आमाको सन्दर्भमा यहाँले धेरै कुराहरू सुन्नुभयो हैन, उहाँले भने हैन, तपाईँले सुन्नुभयो कहिले पीडाका कुराहरू गर्नु भएन उहाँले, तर त्यो पीडा हामीले देखेका छौँ, हामीले भोगेका छौँ, व्यक्त गर्न सकेन।
हजुर, सायद आमाले व्यक्त गर्न नचाहनु भएको होला।
हो, त्यही हो आमाको खुबी भनेकै त्यो हो, जति पनि पीडाहरू हुन्छन् आफूभित्र राख्छन् होइन, तर ती कुराहरू कहिले पनि उजागर गर्दैनन्।
हजुर
तर वास्तवमा हामीले देखेछौँ।
हजुर
खालि उहाँले चाहिँ हामी छजना बालबालिकाहरूलाई होइन, केटाकेटीहरूलाई हुर्काउन बढाउनमा मात्र दुःख भयो भन्ने कुराहरू गर्नुहुन्छ, त्यो मात्र पनि होइन। जीवन चलाउँदा गर्दा धेरै दुःखहरू हामीले देखेका छौँ, उहाँले व्यक्त गर्नु भएन। वास्तवमा एउटा फोर्समा रहेको कारणले होइन, मेरो बुवा फोर्समा हुनुहुन्थ्यो, बुवा फोर्समा भएको कारणले गर्दा एउटा फोर्समा बसेको मान्छे अनुशासित हुन्छन् होइन, कतिपय सवालमा घरमा समय दिन सक्दैनन् होइन, भनेअनुसारको घरको आवश्यकताहरू पूर्ति गर्न नसक्ने अवस्थाहरू हुन्छन्।
हजुर
ती अभावहरूमा बाँचेको हामीले देखेका छौँ होइन।
हजुर।
उहाँले भन्नु त हुन्छ नि, जतिसुकै खान लाउनु समस्या नभए पनि पढाउनुमा समस्या थियो, अन्य कुराहरूमा समस्या वास्तवमै थियो। त्यस कारण चाहिँ ती समस्याहरूलाई, ती पीडाहरूलाई आफूभित्र राखेर व्यक्त गर्दाखेरि जहिले पनि सबैको राम्रो होइन कुरा गर्ने त्यही हो आमा। त्यस कारणले आमाको सन्दर्भमा अब कस्तो भन्ने कुराहरू व्यक्त गर्न सकिँदैन।
बसन्त लामा आफ्नो बाल्यकालमा कुनै अभाव बेहोर्नु नपरेको बताउँछन्। बाल्यकालदेखि नै अध्ययन र खेलकुदमा प्रथम स्थान हासिल गरेका उनी आफ्ना आमा बाबुका लागि पनि विश्वासका पात्र बन्न सफल रहेको बताउँछन्।
म सानै उमेरदेखि होइन, सानै उमेरदेखि खास गरी मलाई घरमा बुवा आमाहरूले कहिले पनि केही चिजमा पनि मलाई कडाइ गर्नु पर्ने, अब एउटा त्यो हुर्काइ गर्दा नै एउटा संस्कार पाएको कारणले गर्दाखेरि होला, मैले कहिले पनि गलततिर होइन, कहीँ गलततिर चाहिँ नि जाने त्यस्तो अवस्था चाहिँ नि आएन।
हजुर
र विश्वास, एउटा विश्वास थियो। म भने मैले पढ्दाखेरि होस् कहिले पनि पढ भनेर भन्थेनन् होइन, त्यो आफसे आफ मकहाँ त्यो आउँथ्यो। सानो उमेरदेखि हरेक क्लासमा म फर्स्ट पनि भएँ होइन, एसएलसीसम्म पनि फर्स्टै भएँ होइन। पढाइमा पनि पढ्न बस पढ्न बस कहाँ खेलिरहेको भनेर भनेन। र अर्को कुरो म पढाइको साथसाथै मेरो ध्यान बढी स्पोर्ट्समा हुन्थ्यो होइन।
हजुर।
पुलिसमा पनि म स्पोर्ट्सको कारणले नै आएको हुँ। म नेपालको फुटबलमा राष्ट्रिय खेलाडी पनि हुँ होइन, नेपालबाट प्रतिनिधित्व गरिसकेको छु होइन।
ए हजुर
म पाकिस्तान गएर खेलेँ, भुटान गएर खेलेँ। सानो उमेरमा हरेक स्पोर्ट्सहरू होइन, अब एउटा स्पोर्ट्स नेचर भएको कारणले गर्दाखेरि हरेक खेलहरूमा खेल्दाखेरि सजिलो पनि लाग्थ्यो र त्यसमा उत्कृष्टता हासिल पनि हुन्थ्यो। चाहे आमाले भने जस्तै क्यारम बोर्डका कुराहरू हुन्, चाहे बास्केटबलका भलिबलका कुराहरू हुन्, क्रिकेटका कुरा हुन्। म क्रिकेटको पनि नेसनल प्लेयर हो होइन। खास गरी म आफ्नो अञ्चलबाट चाहिँ प्रतिनिधित्व गर्थेँ। इन्डियातिर गइकन फुटबल पनि खेल्न जान्थेँ, क्रिकेट पनि खेल्न जान्थेँ होइन। र बच्चादेखि नै फुटबलमा खेलेको खेलमा धेरै लागेको कारणले गर्दाखेरि पढाइमा पनि अलि त्यो दुइटै त सँगै लैजाउन त सकिँदैन।
हजुर।
त्यसले गर्दाखेरि म साइन्सको विद्यार्थी होइन। पढाइ राम्रो भएको कारणले गर्दाखेरि बच्चादेखि नै चाहिँ नि इन्जिनियर बन्ने चाहिँ नि रहर होइन।
विक्रम सम्वत 2049 सालमा नेपाल प्रहरीमा जागिरे जीवनको सुरु नगरुन्जेलसम्म आमा र परिवारसँग नछुटिएका बसन्तले सन्तानको उन्नति र प्रगतिका लागि आमा रोएको धेरै पटक देखेका छन्।
जब सेवामा प्रवेश गऱ्यौँ हामी च्यालेन्जिङ भन्दा त अब प्रहरी सेवा नै च्यालेन्जिङ हो होइन, आफैमा होइन, अत्यन्तै सेन्सिटिभ हो।
हो, अत्यन्तै सेन्सिटिभ हुन्छ हैन?
यहाँ तपाईँले कतिपय दुःख गर्नुहुन्छ, दुःख गर्दा गर्दा पनि त्यो दुःखको गरे अनुसार चाहिँ तपाईँले त्यसको रेस्पोन्स पाउनुहुन्न होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर झन् त्यसमा भन्दा पनि म सेवा प्रवेश गरेको लगत्तै त्यो बेला द्वन्द्व चर्क्यो। द्वन्द्व चर्किसकेपछि त अत्यन्तै कठिन समयमा व्यतीत गर्नु पऱ्यो।
द्वन्द्व हजुर। हो।
हाम्रो ब्याच होला, हामी 49 सालमा प्रवेश गऱ्यौँ, 51 सालपछि त सुरु भइहाल्यो होइन। त्यो कठिन समयमा काम गर्दा एउटा जहिले पनि डर त रहि नै रह्यो होइन, कुन बेला के हुन्थ्यो भन्ने कुराहरू उहाँले पनि भन्नुभयो नि। थवाङ बस्ने, थवाङ म त्यो अवस्थामा बसेँ जुन बेला छेउछाउका रोल्पाका छेउछाउका सबै युनिटहरू उठाइसकेका थिए, तर पनि थवाङ बिचको एउटा थवाङको ठाउँमा बसेको थिएँ, रहेको थियो र त्यहाँ बसेर काम गरेँ।
थवाङको कुरा। हो।
सबै
तर त्यहाँबाट फर्किँदा त पुरस्कृत भएर फर्किनु भएको रहेछ नि।
होइन, त्यहाँ बस्दाखेरिको जुन हामीले म मेरो टिमहरूले काम गर्यो होइन, त्यो बेलामा काम गर्यो, त्यो कार्य काम सराहनीय रह्यो भन्ने किसिमको बुझाइ त्यो बेलाका चाहिँ हाकिम साहबहरूको रह्यो।
हजुर।
त्यस कारणले चाहिँ नि पुरस्कृत भन्दाखेरि क्याटेगोराइज गर्थे, कसको काम कस्तो भयो, कसले कस्तो काम गर्यो भन्दाखेरि क वर्गमै काम गरेर चाहिँ नि पुरस्कृत भएको हो त्यो बेलामा आउँदाखेरि।
हजुर। त्यो कुराले त आत्मसन्तुष्टि प्रशस्त पाइन्थ्यो होला।
होइन, ती कुराले मात्र होइन, सेवामा प्रवेश गर्दाखेरि धेरै चिजहरू छन्, यस्ता चिजहरू छन् जसले सन्तुष्टि गर्छ। मैले भने नि त्यो अवसरहरू यही सेवामा पाइन्छ। तपाईँले अन्य सेवामा प्रवेश गर्दा बस्दाखेरि कसैको पीडा बुझ्ने, सुन्ने होइन, गलत मान्छेलाई ल्याइकन कारवाही गर्ने किसिमका चाहिँ अवसर कहाँ पाउनुहुन्छ। यी अवसरहरू धेरै अब जागिरको अब हामी उत्तरार्धतिर त लागिसकेका छौँ, त्यो अवसरहरू पाएका छौँ र त्यो समयमा आफूले ती पीडालाई कम गर्ने किसिमको आफूले काम गरिदिँदा वा ती पीडा दिने व्यक्तिलाई ल्याइकन कानुनी कठघरामा ल्याएर सजाय दिलाउँदाखेरि जुन सन्तुष्टि धेरै पटक चाहिँ त्यस्ता सन्तोष गर्ने ठाउँहरू चाहिँ मलाई अवसर चाहिँ पाएँ पक्कै पनि यो प्रहरी सेवामा आइसकेपछि।
पढाइसँगै खेलमा समेत विशेष रुचि राख्ने बसन्त नेपाल प्रहरीमा पनि खेलकुदकै कारण स्थापित हुन सफल भए। नेपाल प्रहरीको उत्कृष्ट कर्मचारीको रूपमा स्थापित भइसकेका बसन्तको जिम्मेवारी अहिले लागु औषधमा फँसेका धेरै नेपाली युवाहरूलाई सही बाटोमा ल्याउनु छ भने नेपालमा लागु औषधको धन्दालाई नियन्त्रण गर्नु छ। एसएसपी बसन्तको बाँकी यात्राको लागि हाम्रो शुभकामना। बसन्त जस्तो एक योग्य सन्तान मुलुकलाई दिने आमा लक्ष्मीदेवी स्याङ्बो तामाङप्रति हाम्रो नमन। कानुनको सम्मान र पालना कुनै पनि नागरिकका लागि पहिलो कर्तव्य हो। तर समाजमा विकसित धेरै पक्ष यस्ता छन् जसले अपराधको मार्गतर्फ जानी नजानी धेरैलाई दौडाउँदछ। पछिल्लो समय विकसित भएका यस्तै अपराधहरू नेपाल प्रहरीका लागि चुनौती बनिरहेका छन्। तर चुनौतीबाट पन्छिने नभई चुनौतीलाई नै चुनौती दिँदै अघि बढिरहेका प्रहरीका धेरै कर्मठ अधिकारीहरूमा बसन्तको नाम पनि अगाडि आउँछ। यही चुनौतीपूर्ण यात्रामा लागि परेका वरिष्ठ प्रहरी उपरीक्षक बसन्तका प्रत्येक पाइला सफल रहन् हाम्रो तर्फबाट सफलताको शुभकामना र एउटा असल छोरा राष्ट्रलाई दिने आमा लक्ष्मीदेवी स्याङ्बो तामाङप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। म सरिता लामिछाने भने बिदा हुन्छु। नमस्कार।